ज्योतिष प्रवेशिका। आज हामीहरूले ज्योतिष प्रवेशिकाको दोस्रो दिनको पाठ हामी पढ्दैछौँ, हैन? दोस्रो दिनको पाठ पढ्दैछौँ। अब खास गरी ज्योतिषमा विभिन्न पाटोहरू छन्। ज्योतिषका तीन भाग हुन्छन्, सिद्धान्त, संहिता र होरा। सिद्धान्त, संहिता र होरा। अहिले हामीहरूले चाहिँ नि खास गरी होरा सम्बन्धित होराले चाहिँ नि व्यक्तिको जातक भन्छन् कि जायते इति जातक, जो जन्म लिन्छ त्यो जातक हो। के जसले जन्म लिन्छ त्यसलाई जातक भनेर भनिन्छ। जातकले नै सुख दुःखको अनुभूति गर्छ, जातकले नै विशेष फल प्राप्ति गर्छ, राम्रो पनि र नराम्रो पनि, हैन? होरामा पनि दुई तिनवटा पाटो छन्, दुई तिनवटा भाग छन्। एउटा सामुद्रिक भनेर भन्छन्, शरीरका अङ्गहरूको विवेचना, हातका रेखाहरू हेरेर, हिँडडुल गर्ने मान्छेको चालचलन हेरेर, मुखाकृति हेरेर, हैन, मान्छेको चाहिँ नि जीवनका बारेमा फलकथन गर्ने विधिलाई चाहिँ नि होरा शास्त्रभित्रकै सामुद्रिक शास्त्र भनेर भनिन्छ, है। के भनिन्छ? सामुद्रिक शास्त्र, हैन। हस्तरेखा, हात हेराउनु, हामीहरू कहीँ जाँदाखेरि ए हजुर पण्डितजी तपाईँ त ज्योतिष जान्नुभएको होला, यसो मेरो हात हेरिदिनु न भनेर त्यहाँ तुरन्त मान्छेले सोध्छ, हैन। त्यो एउटा पाटो हो, त्यो पनि होराकै भाग हो। होराका दुईटा भाग छन्, हैन, एउटा सामुद्रिक शास्त्र र अर्को चाहिँ नि जातक शास्त्र, फलकथन गर्ने विधि। त फलादेश गर्ने, फलको आदेश भने फल भन्ने परिपाटी, त्यसका बारेमा मैले आज केही तिमीहरू बिचमा चर्चा गरिरहेको छु। हिजोको दिनमा पनि त्यसै विषयमा चर्चा गरेँ र केही दिन हामीहरूले यस्तै गरी निरन्तर ज्योतिष शास्त्रमा प्रवेश गर्नका लागि जान्नै पर्ने केही आवश्यक तथ्यहरू, हैन। अब हामी भोलि बिहान योग्य पण्डितजी बनेर समाजमा गएर पुरोहित, पुरो भनेको स्थान ठाउँ हुन्छ, हैन, गाउँ सहर स्थानलाई पुर भनेर भनिन्छ के, हैन। जसले पुर अर्थात् समाज पनि हुन्छ, समाजको हित गर्नेलाई पुरोहित भनेर भनिन्छ। के हामी भविष्यका कर्णधार पुरोहित हौँ। हामीले हाम्रो समाजको कसरी कल्याण गर्न सकिन्छ, हाम्रो समाजमा सबै सुखी रहन् भन्ने कामना गर्ने जति पनि व्यक्ति हुन्छन् ती सबै पुरोहित हुन्। समाजको हित चाहने व्यक्तिलाई पुरोहित भनेर भनिन्छ र पुरोहित कर्म गर्नेलाई पौरोहित्य कर्म पनि भनेर भनिन्छ। पौरोहित्य विभाग यस्तो चिज हो जो सुख र दुःख हमेसा सुख र दुःखमा सहभागी हुन्छन् पण्डितजी। जब बच्चा जन्मिन्छ नि, जन्मेर निवारण गर्ने दिनदेखि लिएर विवाह, व्रतबन्ध, घरमा चाहिने वास्तु इत्यादि र सुखका समयमा पनि र कुनै अप्ठ्यारो परेको स्थितिमा पनि र साथ साथमा चाहिँ मृत्यु भएर दुखान्त स्थितिमा पनि पण्डितजीको आवश्यकता पर्दछ। हाम्रो परम्परालाई निर्वहन गर्न सबैभन्दा ठुलो भूमिका कसको हुन्छ थाहा छ? पण्डितजीहरूको हुन्छ, पुरोहितको हुन्छ। त अब हामी त्यस्ता पुरोहित बन्नका लागि अब हाम्रो अगाडि कुनै व्यक्ति आएर आफ्ना दुःखका सुखका कुराहरू गर्न चाहँदा चाहँदै मैले भविष्यमा के गर्दा राम्रो होला, मेरो बच्चाले भोलि बिहान पढेर के पढ्दा राम्रो होला, हैन, म चाहिँ नि विदेश जान सक्छु कि सक्दिनँ, मैले चाहिँ नि आफ्नो छोराको विवाह कतातिर गर्दा जुर्ला, कस्तो होला, कहिले विवाह गर्ने, यिनी यिनी कुराहरू हामीहरूसँग मान्छे सोध्न आउँछ, हैन। हामीहरूलाई सोध्न आउने कस्ता प्रश्न हुन्छन्? मेरो अब उमेर अनुसार साना केटाकेटीको लागि चाहिँ नि बाबुआमाले सोद्धाखेरि के सोध्छन्? यो रोगी त हुन्न, निरोगी रहन्छ नि, लामो आयु छ नि भनेर पहिलो प्रश्न गर्छ। त्यसपछि मेरो छोराले पढ्छ कि पढ्दैन दोस्रो प्रश्न हुन्छ। तेस्रो प्रश्न बाबुआमालाई हेर्छ कि हेर्दैन, हाम्रो बाबुआमाप्रति यसको चाहिँ नि कस्तो धारणा हुन्छ भनेर प्रश्न चाहिँ नि आफ्ना छोराछोरीप्रति बाबुआमाले गर्ने प्रश्न हो। भने युवावस्थामा गइसकेपछि युवाहरूले आएर हामीसँग कस्ता प्रश्न गर्छन्? मैले आफूले चाहेको विवाह गर्न पाउँछु कि पाउँदिनँ, मैले सरकारी नोकरी पाउँछु कि पाउँदिनँ, मेरो पढाइ उच्च पढाइ हुन्छ कि हुँदैन, म चाहिँ नि विदेशमा गएर राम्रो नोकरी गर्न सक्छु कि सक्दिनँ, मैले आफ्नो कुनै रोजगार व्यवसाय गर्न सक्छु कि सक्दिनँ, यस्ता प्रश्न युवा पिँढीले गर्छ है। भने अब उमेर ढल्किएका 40-45 वर्ष काटेका व्यक्तिहरूले के सोध्छन्? मेरो कारोबार सही तरिकाले चल्छ कि चल्दैन, मेरा छोराछोरीले मलाई हेर्छन् कि हेर्दैनन्, म रोगी त हुँदिनँ, रोगी भएर कहिलेसम्म कसरी मेरो मृत्यु कसरी हुन्छ, मेरो परिवारले मलाई कस्तो सहयोग गर्छ जस्ता प्रश्न चाहिँ नि उमेर ढल्केका मान्छे आएर हामीहरूसित सोध्छ, हैन? अब कुण्डलीमा जम्मा जम्मी यी 12वटा खाना छन्। कतिपय व्यक्तिहरूलाई कस्तो प्रश्न कस्तो कस्तो गर्छन् भन्दा, जब हामी समाजमा जान्छौँ नि, किनकि हामी एकदम सामाजिक, सबैभन्दा धेरै समाजमा सरोकार राख्ने व्यक्ति भनेको पण्डितजी हुन्छन्। समाजमा सबैभन्दा धेरै सरोकार हाम्रो पण्डितजीहरूको, सबैभन्दा धेरै सरोकार हुन्छ पण्डितजीहरूको समाजमा। किन भन्दाखेरि जन्मिँदादेखि लिएर मृत्युसम्म सुख दुःख हरेक समयमा पण्डितजीको खाँचो हुन्छ। त्यो खाँचो टार्नका लागि, खाँचो पूर्ति गर्नका लागि पनि हाम्रो आवश्यकता हुन्छ। त्यसो हुँदाखेरि हामीमा पनि केही अनुशासन हुनुपर्छ, हामीहरूमा पनि केही जिम्मेदारी हुनुपर्छ। हामीले एउटाको कुरा अर्कालाई सुनाउँदै हिँड्नु हुँदैन। कसैको समस्या परेको छ, उसले आएर मलाई सुनायो, मैले ए यो मान्छे आएको थियो, यसलाई यस्तो अप्ठ्यारो परेको थियो है भनेर मैले अर्कोलाई भन्नुहुन्छ? हुँदैन, कदापि हुँदैन। किन भन्दा त्यो व्यक्तिले आफ्नो कतिपय कुरा हामीहरूले ज्योतिषका आधारमा त्यसलाई चिन्न सक्छौँ भने कतिपय कुरा ऊ व्यक्ति आएर हामीलाई भन्छ। कुनैसँग रिसानी होला, एकापसमा कुरा नमिलेर रिसानी हुन्छ, ती कुरा पनि उसले सेयर गर्छ, हामीलाई आएर भन्छ। त्यही कुरा मैले अर्को मान्छेलाई भने पनि ती दुईटामा कलह हुन्छ। हामीहरूको जिम्मेदारी के हो? त्यस्तो कलह हुन नदिनु नै सबैभन्दा ठुलो जिम्मेदारी हो। किन भन्दा हामी पुरोहित हो नि। पुरोहित मतलब समाजको जसले हित गर्न चाहन्छ त्यसलाई पुरोहित भन्छ। यदि हामीले एक आपसमा लडाउने चेष्टा गऱ्यौँ भने पुरोहित बन्यौँ? बनेनौँ, हैन? त्यसो हुँदाखेरि हामीहरूले ज्योतिष विद्या यस्तो विद्या हो, कर्मकाण्डमा पनि हाम्रा संस्कारहरू गर्दाखेरि पनि सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ ज्योतिषको हुन्छ। कहिले गर्ने, कतिखेर गर्ने, कुन बेला गर्ने, कुन दिन गर्ने, कसरी गर्ने, हैन, कुन समस्या पर्दा कस्तो उपाय अपनाउने जस्ता कुराहरू हामीले जान्नुपर्छ। अब यी सबै चिज जान्नको लागि हामीहरूलाई एउटा सिस्टम बनाएका छन् हाम्रा पुराना आचार्यहरूले, पुराना बुद्धिमान विवेकी विद्वानहरूले केही नियम बनाएका छन्। ती नियममा चाहिँ यसरी 12वटा खानाको एउटा चार्ट बनाउन सिकाए हामीहरूलाई। के यस्तो हो, 12वटा खानाको चार्ट बनाउन सिकाए। अब यी चार्टबाट हामीहरूले धेरै कुराहरू सिक्न सक्छौँ। यसमा हामीहरूसँग क्रस क्वेसन हुन्छन्। क्रस क्वेसन भन्ने थाहा छ तिमीहरूलाई? क्रस क्वेसन भनेको जस्तै उदाहरणको लागि मानव कहिलेकाहीँ एक समयमा केवल एउटा मान्छे मात्र त जन्मिँदैन, लाखौँ मान्छे जन्मिन्छन्। कहिलेकाहीँ कस्तो स्थिति आउँदो रहेछ भन्छ भन्दा ज्योतिषशास्त्रमा प्रायः प्रसङ्ग अनुसार भनिने कुराहरू हुन्। जस्तै राजाको छोरा जन्मिन्छ, राजकुमार हुन्छ, हैन, भने त्यो बेलामा केवल एउटा राजाको छोरा मात्र त जन्मिएको हुँदैन, लाखौँ मान्छे जन्मिएका छ। हरेक मिनेट मिनेटमा लाखौँ मान्छे जन्मिएका हुन्छ, हो कि होइन? लाखौँ मान्छे जन्मिन्छन् त राजा आखिर यदि यो ज्योतिषका हिसाबले त्यही फल हुन्थ्यो भने त्यही कुण्डलीमा राजाको छोरोको चाहिँ नि सिंहासनमा बस्छ, राजाहरू कति सेवकहरू कति हुन्छन्, गाडी घोडा लाइनले हुन्छ, कति सुविधा पाएको हुन्छ। तर त्यसैका आडमा अर्को चाहिँ नि सामान्य परिवारको व्यक्ति जन्मिएको हुन्छ, त्यो बिचराले केही पनि नपाएको हुन्छ। अब त्यस्तो स्थितिमा त ज्योतिष त व्यर्थ हो, यी पण्डितजीहरूले कमाउने खाने भाँडो हो भनेर भन्न मान्छेले हिचकिचाउँदैन के भन्छ, तर त्यो होइन। किन होइन भन्दाखेरि मेरो पूर्व प्रारब्ध भन्छन् त्यसलाई के, मेरो पूर्वमा गरेका, मैले पूर्व जन्ममा अथवा मेरा पिता पुर्खाहरूले गरेका राम्रा कर्मको फलले मेरो जन्म त्यस्तो परिवारमा हुन्छ जहाँ पहिल्यैदेखि सुख छ। जो हामीहरूले भौतिक रूपमा देख्छौँ त्यसलाई सुख मान्छौँ, ती पहिल्यैदेखि छन्। वास्तवमा त्यो सुख त होइन, तर हामीले मान्छौँ गाडी हुनु सुख हो, ठुलो हवेली हुनु सुख हो, 10-20 जना नोकर चाकर हुनु सुख हो, हैन, राम्रो स्कुल कलेजमा पढ्न पाउनु सुख हो। त्यो हामीले सुखको एउटा साधन मान्छौँ, जो कि वास्तविकता त्यो होइन। तर हामी समाजले बुझेको सुख भनेको त त्यही नै हो। भने त्यो राजाको छोरो हुनका नाताले उसले कैयौँ चिज धेरै सुविधा पाएको हुन्छ भने एउटा सामान्य मजदुरको छोराले त्यो सुविधा पाउन सक्दैन।
तर एउटै समयमा जन्म भएर पनि समान फल त्यहाँ हुन सकेन। किन सकेन भन्दाखेरि उसको पूर्व कर्मको फल अनुसार त्यसले त्यस्ती आमाको गर्भबाट जन्म लिन पर्यो जो सुख र दुःखका दुईटा पाटोहरूमा चाहिँ भिन्नता देखाउँछ। राम्रो कर्म गरेको व्यक्ति राम्रो कुलमा जन्म लिन्छ र नराम्रो कर्म गरेको व्यक्ति नराम्रो कुलमा जन्म लिन्छ। तर पनि के हुन्छ भन्दा जस्तै सामान्य परिवारको व्यक्ति र राजाको छोरो जन्मिँदाखेरिको व्यक्तिको त्यो राजकुमारको दुइटैको यदि लग्न कुण्डलीमा सबै चिज यथावत भयो भने त्यहाँ धेरै चिजहरू सामञ्जस्य मतलब बराबर देखिन्छन्। त्यसलाई चाहिँ हाम्रो विवेकले अलिकति निर्णय गर्न सक्नुपर्छ। राजाको छोरो हुनाले त्यो राजकुमार बन्यो हैन, त्यसले विभिन्न प्रकारका सुखहरू पाए, वाहनहरू पाए भने कुनै गरिबको छोरो रहेछ भने त्यसले त्यस्तै राजपरिवारका घरमा, ठुलो खानदानका घरमा काम गर्ने चाकर बन्ला, चाकरी गर्ने नोकरी गर्ने नोकर बन्ला, राम्रो कुलमा उठबस उसको राम्रो परिवारमा होला, रहनसहन उसको राम्रो परिवारमा होला, घरमा जे जस्तो भए पनि उसको जीवनशैली चाहिँ नि ठुलो होला। हामीले त्यस्ता समाजमा विभिन्न मान्छेहरूलाई देखेका हुन्छौँ। घर परिवारको स्थिति निकै दयनीय छ, तर व्यक्ति चाहिँ नि बडा शानले बसेको पनि हुन्छ हैन। त्यस्तै चाहिँ नि हामीहरूले त्यो व्यक्तिको कुण्डलीका आधारमा पनि जान्न सक्छौँ। अब त्यही विषयलाई केन्द्रबिन्दुमा राखेर आज मैले तिमीहरूलाई केही चिजहरू भन्न खोज्दैछु फलादेश गर्ने प्रक्रियामा। यो ठाउँको नाम त लग्न भयो है, यो ठाउँलाई लग्न भनेर भनिन्छ। यतिसम्म बुझेका छौ? 9वटा ग्रह हुन्छन् त्यो पनि बुझेका छौ, 12 राशि हुन्छन् तिनी पनि बुझेका छौ। अब 12 राशिहरूको स्वामी हेर, मैले यहाँ राशिका क्रमले स्वामी के अरे ग्रह यहाँ लेखेँ, यहाँ चाहिँ नि राशि लेखेँ। ग्रह सूर्य, सूर्य चाहिँ कुन राशिको स्वामी हो? स्वामी हो, ग्रह अथवा स्वामी पनि भनौँ है। सिंहको स्वामी
सूर्य,
सूर्य हुन्छ। मैले यसलाई रिपिट गर्दैछु किन भन्दा मैले हिजो भनिसकेका कुरालाई। सूर्यपछि चन्द्रमा आउँछ ग्रहको क्रमले। अहिले मैले पहिला राशिको क्रमले गरेको थिएँ, अब ग्रहको क्रमले भन्दैछु है। चन्द्र चाहिँ कर्कको स्वामी हो, कर्क राशिको स्वामी। त्यसपछि मङ्गल
मेष, मेष, मेष र वृश्चिक,
मङ्गल मेष,
मेष र वृश्चिकको स्वामी है, मेष वृश्चिक।
वृश्चिक,
बुध
मिथुन र कन्या,
कन्या मिथुन,
मिथुन
कन्या,
र कन्याको स्वामी है। अब गुरु बृहस्पति
धनु र मीन,
धनु, मीन,
धनु र धनु मीन। शुक्र,
वृष
शुक्र वृष तुला,
शुक्र चाहिँ नि
वृष
वृष तुला, तुला,
वृष
तुला,
तुला हैन। अब शनि,
मकर र कुम्भ,
मकर कुम्भ,
शनि चाहिँ नि
मकर र कुम्भ,
मकर र कुम्भ।
कुम्भ,
यो राहु र केतु चाहिँ नि भाडामा बस्ने ग्रह हुन् के। राहु र केतु चाहिँ नि भाडामा अर्काका घरमा बस्यो, त्यहाँ जहाँ बस्यो त्यही घर मेरो हो भनेर त्यहाँ चाहिँ नि जबरजस्ती घर मालिकलाई चाहिँ नि हटाउन खोज्ने खाले ग्रह हुन्। राहु र केतु कस्ता ग्रह हुन् गरे?
अरू
अर्काका घरमा बसेर त्यहाँ चाहिँ त्यो घरमा हाइकम जमाउने के। हाइकम जमाउने भन्ने थाहा छ?
आफूभन्दा कमजोर भयो भने शासन देखाउने, आफूभन्दा बलियो भयो भाग्ने।
अब त्यहाँ गएर त्यो घरमा बसेपछि तिनीहरूले चाहिँ के गर्छन् भन्दा तेरो हो, यो त मेरो घर हो भनेर त्यहाँ चाहिँ धम्की देखाएर त्यहाँ त्यो घरका मालिकलाई चाहिँ हटाउन खोज्ने, सबै फल चाहिँ आफ्ना हिसाबले दिन थाल्ने। त्यस्तो काम चाहिँ राहु र केतुले गर्छ है। यी 9वटा ग्रह र 9वटा ग्रहका चाहिँ नि यिनी घर हुन् के, सिंह राशि अथवा यसलाई घर पनि भनेर भनिन्छ है। सूर्यको घर के? सिंह। चन्द्रमाको घर के? कर्क। मंगलको घर के? मेष अथवा वृश्चिक।
मेष वृश्चिक,
बुधको घर कहाँ? मिथुन अथवा कन्या।
कन्या,
गुरु धनु अथवा मीन। शुक्र वृष अथवा तुला।
तुला, मकर कुम्भ,
शनि मकर अथवा कुम्भ। शनिको आफ्नो घर कहाँ रहेछ? मकर अथवा कुम्भ।
मकर
सूर्यको आफ्नो घर के छ?
सिंह,
सिंह। चन्द्रमाको आफ्नो घर के छ? कर्क। मंगलको आफ्नो घर मेष वृश्चिक।
मेष वृश्चिक,
अब तिमीहरूले यो कुरा बुझ्यौ है। अब मैले भन्न खोजेको कुराहरूलाई अब छिटो बुझ्छौ। अब यहाँ मैले तिमीहरूलाई अर्को एउटा सानो ग्रहहरूको बल विचार गर्नुपर्छ के, ग्रह कसरी बलवान हुन्छ, म कसरी बलवान हुन्छु भन्ने कुरा जब ठाउँ पाएपछि व्यक्ति बलवान हुन्छ। के कुनै ठाउँ विशेषमा पुगेपछि आज म यहाँ बलवान छु, म यो सिजी शाश्वत धामद्वारा सञ्चालित वैदिक कर्मकाण्ड गुरुकुलको प्रिन्सिपलको नाताले म बलवान छु तिमीहरूभन्दा, हैन? किन भन्दा मसँग केही पद छ, अधिकार छ। यदि म यो सिजी शाश्वत धामभन्दा बाहिरको मान्छे भएर यहाँ आएको भए मलाई चाहिँ ए यहाँ गुरुजी कहाँ हुनुहुन्छ, सर कता हुनुहुन्छ, तिमीहरूले कहाँ कसरी यहाँ तिमीहरूको भर्ना भयो भनेर उल्टै तिमीहरूसँग म आएर जिज्ञासा राख्थेँ, हैन? तर अहिले त यहाँ त म के छु, एक प्रकारले मालिक जस्तो भएर बस्न पाएको छु, हैन? त्यो मेरो शरीरलाई विष्णु घिमिरे भनेर चिन्ने व्यक्ति ए सिजीको गुरु भन्ने छ। त्यो कसरी भयो भन्दाखेरि पद प्राप्ति हुनाले मात्र हो नि, नै भने शरीरले मात्र त होइन। मेरो शरीरले मात्र म यदि सम्मानित भएको त होइन, म जे जति सम्मान पाएको छु त्यो मेरो पदका कारणले हो, मेरो योग्यताका कारणले मैले पद पाएँ, पदका कारणले मैले मान सम्मान पाएँ, हैन? के मेरो योग्यताका कारणले मैले पद पाएँ र मेरो पदका कारणले मैले सम्मान पाएँ। भनेपछि अब तिमीहरूले पनि बुझ्नुपर्ने कुरा के रहेछ, पहिला आफूमा एबिलिटी हुनु पर्यो, योग्यता हुनु पर्यो। यदि योग्यता पायौ, योग्य बन्यौ भने तिमीहरूले पद पाउँछौ, पद पायौ भने सम्मान त स्वतः सिद्ध छ, हैन र? हो कि होइन? सम्मान आरामले पाइन्छ। त्यस्तै अब यहाँ ग्रहहरू जस्तै सूर्य कुन राशिमा बस्दा, 1 देखि 12 वटा राशि छन्। कतिवटा राशि छन्? 12 वटा राशि छन्। अब यहाँ मैले अब अङ्कका आधारमा मैले वर्गीकरण गर्छु है। एउटालाई स्वगृह, स्वगृह भनेको आफ्नो घर, हैन? अर्को उच्च स्थान, तेस्रो नीच स्थान। मैले अहिले यति मात्र तिमीहरूलाई वर्गीकरण गरेँ है। स्वगृह सूर्य चाहिँ 5 अर्थात् सिंह राशिमा आफ्नो घरको हुन्छ। के सूर्य चाहिँ नि कुन राशिमा आफ्नो घरको हुन्छ? ए आशिष, अलि यता आइज त, यता बस।
जा उठ।
सूर्य कुन राशिमा आफ्नो घरको हुन्छ?
धेरै होइन।
सिंह राशिमा स्वगृही भनेर भनिन्छ। आफ्नो राशिमा बसेका ग्रहलाई के भनिन्छ? स्वगृही। आफ्नो घरमा बस्ने ग्रहलाई चाहिँ नि के भनिन्छ? स्वगृही। सूर्य कुन राशिमा स्वगृही हुँदो रहेछ? सिंह राशिमा। भनेपछि मेष राशिमा उच्चको हुन्छ। केमा उच्चको हुन्छ अरे सूर्य? मेष। एक भनेको मेष है। र नीच चाहिँ नि तुलामा, तुलामा सूर्य नीच हुन्छ। उच्च हुँदा खुब राम्रो फल दिन्छ कुनै पनि ग्रहले, भने नीच हुँदा नराम्रो फल दिन्छ। अहिले हामीले यति बुझौँ, ग्रह उच्च भयो भने खुब राम्रो फल दिन्छ र नीच भयो भने के हुन्छ? नराम्रो फल दिन्छ। के खराब फल दिन्छ। कुनै पनि ग्रह यदि उच्चको भयो भने सबभन्दा राम्रो फल दिन्छ। त्यसपछि स्वगृह आफ्नो घरमा बसेको चाहिँ नि दोस्रो नम्बरको फलदाता हुन्छ। सबभन्दा धेरै राम्रो फल मेष राशिमा बस्यो भने सूर्यले दिन्छ। त्यसपछि स्वगृहमा बसेको नीच स्थानमा बसेपछि सूर्य खराब भयो, खराब हुनाले खराब फल दिने भयो। म यदि कुनै व्यक्तिका सामने चोरी गरेर चोर साबित भएँ भने मैले जतिचोटि राम्रो काम गरे पनि मलाई मान्छेले पत्याउँछन्? पत्याउँछन्? यदि तिमीहरूले कुनै नराम्रो काम एक दुईचोटि गर्यौ र एक दुईचोटि नराम्रो काम गरिसकेपछि समातियौ, समातिएपछि त्यहाँ तिमीहरूले चाहिँ नि बार बार ए होइन गुरुजी मैले अब यस्तो गरेको होइन भनेर पत्याउन त अलिकति सोच्नै पर्छ नि। के एकचोटि गल्ती गरिसकेर समातिएपछि त फेरि आफू सही साबित गर्न त दुःख हुन्छ। के विश्वास गर्न त निकै दुःख हुन्छ। तिमीहरूले कथा पनि सुनेकै छौ हैन? एउटा चाहिँ नि झुट बोल्यो कि पोल्यो, अथवा एउटा कालु भन्ने व्यक्ति जङ्गलमा चाहिँ नि बाघ आयो बाघ आयो भनेर चिच्याउँथ्यो, ढाँटेर गाउँघरमा समाजमा ढाँट्थ्यो, एकचोटि ढाँट्यो, आहा गरेर उडायो गाउँमा खेती गरेका किसानहरूलाई माथि रुखमा चढेर भेडा चराउन गएको जङ्गलतिर बाघ आयो बाघ आयो भनेर त्यसले चाहिँ नि ढाँट्यो। आए सबै आउँदाखेरि हिल्ल गरेर हाँसेर चाहिँ उडाइदियो। अर्कोचोटि पनि त्यस्तै गर्यो, तेस्रोचोटिमा त रियलमा त्यही घटना भयो, तेस्रोचोटिमा मान्छे आउँदै आएन। नोक्सान कसको भयो? जो झुटो बोल्यो त्यसको नोक्सान भयो। मैले यदि ढाँटेर कसैलाई के गरेँ भने एकचोटि ढाँटुला, दुईचोटि ढाँटुला, बार बार ढाँट्न त सकिँदैन, हैन? कसैले पत्याइदिँदैन। त्यस्तै जब ग्रह उच्च राशिमा हुन्छ खुब राम्रो फल दिन्छ। सिंह राशि, सूर्य सिंह राशिमा भयो, आफ्नो राशिमा भयो, राम्रै फल दिन्छ। तर नीच राशिमा भयो भने एकदम नराम्रो फल दिन्छ। अहिले हामीले यति बुझौँ, यति मात्र होइन, धेरै कुरा बुझ्नुपर्छ। अहिले ज्योतिषको प्रवेशिका हाम्रो पाठ चलिरहेको कारणले अहिले सामान्य प्रवेश गर्दैछौँ, ज्योतिषका विषयमा प्रवेश गर्दैछौँ। अब चन्द्रमा चाहिँ 4 अङ्क भनेको कर्क राशि हुन्छ। कर्क राशिमा स्वगृह, वृष राशिमा उच्च, वृष राशिमा उच्च, वृश्चिक राशिमा नीच हुन्छ चन्द्रमा। बुझ्यो? मङ्गल चाहिँ नि 1 र 8, 1 र 8, 1 भनेको मेष राशि, 8 भनेको वृश्चिक राशि, मेष वृश्चिक है। मङ्गलको स्वगृह के रहेछ? मेष र वृश्चिक। मेष र वृश्चिकको स्वामी मङ्गल हो, हैन? त्यसो हुँदाखेरि मङ्गलको आफ्नो राशि कुनै छ? मेष र वृश्चिक। उच्च कहाँ हुन्छ थाहा छ? 10 अङ्क मकरमा। मकरमा मङ्गल उच्चको हुन्छ र कर्कमा मङ्गल नीचको हुन्छ। फलको बारेमा बुझ्यौ, उच्चको हुँदा राम्रो फल दिन्छ, नीचको हुँदा नराम्रो फल दिन्छ। त्यसपछि बुध, बुध चाहिँ नि 3 र 6, 3मा चाहिँ नि मिथुन भयो, हैन? 6 भनेको कन्या भयो। बुध चाहिँ नि कन्या राशिमै उच्चको हुन्छ, उच्च कन्या राशिमै उच्चको हुन्छ। र मीन, यो 12 चाहिँ नि मीन राशिमा नीचको हुन्छ। बुझ्यो? बुध। गुरु, गुरु 4, गुरु चाहिँ नि 9 र 12 है, स्वराशि चाहिँ नि 9 12, 9 भनेको धनु, 12 भनेको मीन है। अब गुरु बृहस्पति 4 कर्क राशिमा उच्चको हुन्छ र मकर राशिमा नीचको हुन्छ है। अब शुक्र, शुक्र चाहिँ नि 2 वृष र 7 तुला। शुक्रको घर कहाँ रहेछ? वृष अथवा तुला राशिमा शुक्र स्वगृही। मीन राशिमा उच्चको हुन्छ, कन्या राशिमा नीचको हुन्छ। शनि, शनि चाहिँ नि 10 11 मकर कुम्भ, मकर र कुम्भमा आफ्नो राशिको हुन्छ, तुला राशिमा उच्चको हुन्छ, मेष राशिमा नीचको हुन्छ। बुझ्यो? अब एकपालि मैले फेरि रिपिट गरेँ है। सूर्यको आफ्नो राशि सिंह, सूर्य सिंह राशिमा के हुन्छ? स्वगृही हुन्छ। चन्द्रमा कर्क राशिमा के हुन्छ? स्वगृही हुन्छ। मङ्गल 1 8 अर्थात् मेष र वृश्चिक राशिमा के हुन्छ? स्वगृही हुन्छ। बुध 3 6 अर्थात् मिथुन र कन्या मिथुन र कन्यामा स्वगृही हुन्छ। गुरु 9-12 धनु र मीनमा स्वगृही हुन्छ। शुक्र 2-7 वृष र तुलामा स्वगृही हुन्छ। शनि 10-11 मकर र कुम्भमा स्वगृही हुन्छ। है भने उच्च स्थान सूर्य कुन राशिमा उच्चको हुन्छ? मेष राशिमा उच्चको हुन्छ। चन्द्रमा वृष राशिमा उच्चको हुन्छ। मंगल मकर राशि 10 अङ्कमा उच्चको हुन्छ र बुध कन्या राशिमा उच्चको हुन्छ। गुरु बृहस्पति कर्क राशिमा उच्चको हुन्छ। शुक्र मीन राशिमा उच्चको हुन्छ। शनि तुला राशिमा उच्चको हुन्छ। उच्चको हुँदा उच्च फल दिन्छन्, राम्रो फल दिन्छन् ग्रहहरूले। भने सूर्य तुला राशिमा नीच हुन्छ, चन्द्रमा वृश्चिक राशिमा नीच हुन्छ, मंगल कर्क राशिमा नीच हुन्छ, बुध मीन राशिमा नीच हुन्छ, गुरु मकर राशिमा नीच हुन्छ, शुक्र कन्या राशिमा नीच हुन्छ, शनि मेष राशिमा नीच हुन्छ, कमजोर हुन्छ। बुझ्यो? ग्रहहरूको बलाबल विचार गर्दाखेरि कसरी ग्रह बलवान हुन्छन्? सबैभन्दा बलवान एक नम्बरको बलवान यो, दुई नम्बरको यो, यो एकदम खराब। यदि ग्रह नीच भयो भने व्यक्ति पनि नीच स्वभावको हुन्छ। नीच स्वभाव भन्ने थाहा छ? नराम्रो बानी, दुःख दिनेवाला, अप्ठ्यारो हुन्छ। यी सबै कुरा तिमीहरूले लेखिसक्यौ?